Welcome day 2 सौरामा। हामी भर्खर उठ्यौँ, अहिले 7 बजे, 6:30 भइरहेछ। We're about to go get breakfast अहिले। अनि त्यसपछि हाम्रो राइड हुन्छ, वक हुन्छ, त्यसपछि jeep safari, dinner. So that's the plan. अरू के के हुन्छ थाहा छैन। ल मामा, गुड मर्निङ।
Morning, morning.
कस्तो भयो त फर्स्ट डे?
अहिलेसम्म बवाल।
बवाल भइरहेछ। अनि आज हाम्रो प्लान के कस्तो लाग्दैछ?
अब हामी अहिले हेभी ब्रेकफास्ट खाएर क्यानोइङ जान्छौँ। त्यसपछि आएर लन्च हान्ने हो। लन्च हानेपछि फेरि जङ्गल सफारी।
हो, होइन, फर्स्टमा त ए लन्च भनेपछि फर्स्टमा ब्रेकफास्ट हान्छौँ होइन, भनेपछि excited
I am always excited for eating.
हो, सही। अनि हजुरलाई यो हजुरले चुज गरेको ठाउँ कस्तो लागिरहेछ?
ए बवाल बवाल।
बवाल। मलाई चाहिँ त्यही भएर मैले चाहिँ क्यामेरा खोले हो है, because मलाई यो ठाउँ चाहिँ एकदम मन पऱ्यो होइन, गुड स्पट।
एउटा
अहिले अब गैँडा देखिएको छैन, गैँडा देखियो भने झन् खतरा हुन्छ।
आइफोनले त मलाई खैरे जस्तो देखिने भएछ यार, बवाल।
त्यही हो। हजुर, खैरे जस्तो मेरो मामा खैरे नै हो नि।
आइफोनले त मलाई खैरे जस्तो देख्दो रहेछ।
ल खैरे भनेर लागेको छ नि त। ल गाइस, अनि हाम्रो मामाको चाहिँ कडै गइरहेछ। मैले चाहिँ अहिले लाइटै हानेको छु, अलि पेट गडबड भएपछि होइन लाइट हान्नुपर्छ। So it's about to be bussin. मैले फ्रुट्सहरू ल्याएको छु, फ्रुट्सहरूले चाहिँ अलि ठिक गर्छ हेरेको छु, फ्रुट्सहरूले ठिक गर्छ बिहान चाहिँ। सो सी चाहिँ हामी अब रियल डिल नेचरमा आइसकेको छ। हामी चाहिँ अब यसमा चढेर जान्छौँ। It's about to be fun. के छ दाजु? पिसफुल ठाउँ छ। Let's go.
1-2 महिना, 1-1.5 महिना चाहिँ विदेशीहरू राम्रो चल्छ, अनि त्यहाँदेखि कम हुँदै जान्छ। स्मल पार्ट इन खोला।
हामी अब हिँडिसक्यौँ है।
नाम चाहिँ राप्ती हो।
यो खोलाको नाम राप्ती हो?
हजुर, यो चाहिँ तपाईँको काठमाडौँ नजिकै महाभारत रेन्जबाट आएको हो।
हजुर
अनि यो चाहिँ तपाईँको यो खोला गएर तपाईँको नारायणीमा जोइन हुन्छ।
हजुर।
त्यसपछि त्रिवेणी हुँदै इन्डिया जान्छ, जुन चाहिँ गङ्गा महासागर भनेर त्यहाँ चाहिँ एन्डिङ, त्यहाँ त्यही नै एन्डिङ पोइन्ट हो।
ए त्यहाँसम्म पनि कनेक्ट हुन्छ? ए ए
यो चाहिँ नर्दर्न बाउन्ड्री हो, यो नेसनल पार्कको नर्दर्न बाउन्ड्री हो।
हजुर हजुर
अनि तपाईँको क्यानो गर्दाखेरि हाम्रो लागि चाहिँ चान्सेस के हुन्छ भने दुई किसिमको गोही देख्न चान्सेस हुन्छ।
हजुर।
अनि जुन चाहिँ छोटो च्याप्टो मुख भएको चाहिँ मगर भनिन्छ, त्यसले माछा, भेगुता, जङ्गली जनावर जुनसुकै चिज पनि खान्छ र जहाँ पनि सर्भाइभ हुन्छ है।
ए हजुर हजुर हजुर।
यो गौथली भन्छ यसलाई है, प्वाल बनाएर बसेको छ है।
त्यो प्वालहरू?
हजुर, एराउन्ड 1.5 फिटसम्म खनेको हुन्छ।
ए अँ हजुर।
अनि यो चाहिँ त्यहाँ गोड लगाएर अनि अन्डा पार्ने, बच्चा निकाल्ने तिनीहरू काम गर्छ।
ए
अनि मगर गोही चाहिँ जब गौथली,
गौतली
अनि जो मगर गोही चाहिँ तपाईँको रेली एडल्ट भइसकेपछि जुन चाहिँ हेर्नु त, गोही देख्नुभयो?
अँ देखेँ देखेँ, उ त्यहाँ ऊ यहाँ छ क्रोकोडाइल देखेँ गाइजहरूले?
रेली एडल्ट भइसकेपछि तपाईँको
अँ
3.5 मिटरको हुन्छ भनेदेखि यो घरियाल चाहिँ तपाईँको रेली एडल्ट भइसकेपछि 7-6 मिटरको लामो हुन्छ, तर स्लिङ बडी उसको फ्याट बडी हुन्छ।
हजुर।
होइन, यसले चाहिँ माछा मात्रै खान्छ र बगेको सफा पानीमा मात्रै बस्छ है।
नाइस, खत्रै रहेछ ल। आज हाम्रो गुड डे जस्तो छ होइन त दाइ? फर्स्ट नै गइदेखि भनेपछि होइन त?
यो त नर्मल हो।
नर्मल हो।
यार, यहाँ रातिमा आएर गइदिएन भने त खतम भयो।
ए।
गए त अब उति एन्ट्री गराउन
त्यहाँदेखि देखिन सकिन्छ।
ड्यामबाट हेऱ्यो भने त्यो दुनियाँभरको गए।
ए।
बागमारामा? कहाँ बागमारामा?
Next one. अँ।
अर्को।
अगाडि चाहिँ धेरै आउँछ।
तर यतिखेर मेटिङको टाइम हो, त्यति साह्रो कम निस्किन्छ।
ए, ऊ त्यो के हो दाइ? ऊ त्यो के होइन जस्तो के देखा देखा जस्तो।
किङफिसर हेर्नु त ऊ त्यहाँ।
ए अँ, त्यहाँ हो नि।
त्यो blue back, red bill and white throat is white throat kingfisher भनिन्छ। नेपालीमा चाहिँ माटो कोरे भनिन्छ।
हजुर।
स्मल पार्टिन कोलर त्यो कराइराखेको, तर यो चाहिँ समर भिजिटर बर्ड हो।
हजुर।
यहाँ आउने, अन्डा पार्ने, बच्चा निकाल्ने अनि फेरि जाने। जतिपय विन्टर भिजिटर बर्डहरू चाहिँ तपाईँको नेपालको उत्तरी भागबाट आउँछ भनेदेखि समर भिजिटर बर्ड चाहिँ तपाईँको दक्षिणी भागबाट आउँछ, श्रीलङ्का, इन्डिया होइन, पाकिस्तान त्यस्ताबाट आउने हो।
हजुर। ए।
जस्तो तिनीहरू समर भिजिटर बर्ड चाहिँ सिर्फ अन्डा पार्न र बच्चा निकाल्नको लागि आउने हो।
ए।
त्यसपछि फेरि जाने।
त्यस ए।
विन्टर भिजिटर बर्डहरू चाहिँ खालि खानको लागि मात्रै आउने हो।
ए।
अनि फेरि फर्केर आफ्नै ठाउँमा गएर अन्डा पार्ने।
हजुर।
देब्रेपट्टि।
उयो।
ऊ हो, मगर गयो है।
दाउरा है गयो।
होइन।
कतातिर छ?
गयो।
मगर गयो।
ए।
मास मगर भनेको थियो नि त।
यहाँ जे होस् दाइ, यो उसमा चाहिँ एट्याक गर्दैन है एनिमलहरूले?
गर्दैन।
सेफ छौँ हामी भनेपछि।
हजुर।
नाइस।
यो कति गहिरो छ है यो?
अब इक्वेल हुँदैन सर।
टेन्टेटिभ अनुमानित।
अनुमानित अब तपाईँको सबभन्दा डिप भनेको तपाईँको 3 मिटरसम्म हुन्छ।
ए।
कति फिट?
इक्वेल कहिले हुँदैन सर।
बिचमा अलिक बढी 3 मिटर हुने भयो।
उता अलि त्यो छ नि।
कम हुन्छ।
कुनै कुनै ठाउँमा एकदम गहिरो हुन्छ, नभए त भुइँ नै छुन्छ माटो ढुङ्गा।
अब चाहिँ हामी डिप वाटर्समा आइसक्यो। कति मिटर होला है यो चाहिँ?
होला अब त्यस्तो।
कति?
2-2.5 मिटर, 2.5 मिटर होला त्यो। अब यिनी यहाँ झर्छन्।
कत्रो जिउ।
के भन्छ अरे?
सङ्गरी नेपालीमा।
हजुर।
यो इङ्ग्लिसबाट रेड न्याप आइबी।
ए, यहाँ चाहिँ अब खतरा पानी हुनेवाला छ है दाइ?
छेउमा छाल आउँछ कि, त्यो भएर छेउबाट लगेर भने। ऊ त्यो चरा एउटा कालो देख्नु।
हजुर।
लिटिल कोर्मोरेन्ट भन्छ, सानो खालको जलकौवा, जलमा आधारित भएको हुनाले सानो जलकौवा भनेको। कौवा त होइन, जलकौवा भनेको।
पानी डेन्जरस भयो यहाँ।
बिचबाट ल्याएको भए पानी यता
हजुर, छ्याप्थ्यो।
त्यही भएर छेउबाट छाल बढेको छ नि त।
त्यहीँ छ गोही चाहिँ यहाँ।
इन्फर्मेसन दिइन्छ how to save our life in the wildlife, जुन चाहिँ तपाईँको यो फर्स्ट नेसनल पार्क हो, इस्टाब्लिस 1973 भएको हो। यसको एरिया चाहिँ 952.63 छ। अनि यहाँ चाहिँ तिन चार किसिमको भेजिटेसन पाइन्छ। चार किसिममध्ये तपाईँको 70% ल्यान्ड चाहिँ तपाईँको साल फरेस्ट छ, अनि 20% चाहिँ तपाईँको ग्रास ल्यान्ड, अनि यो रिभराइन फरेस्ट भनिन्छ, जसलाई 7 पर किसिम पर्सेन्टमा छ भनेदेखि चिरपाइन फरेस्ट चाहिँ तपाईँको 3% छ। अनि यहाँ भनेको तपाईँको 63 चाहिँ मेमल्सहरू पाइन्छ, जङ्गली जनावरहरू भनौँ न सबै। त्यसमध्ये 55-56 किसिमको रेप्टाइलको छ भनेदेखि 13 किसिमको एम्फिबियन छ। अब एम्फिबियन भनेको थाहा छ नि, जुन चाहिँ ल्यान्डमा पनि बस्न सक्ने, पानीमा पनि बस्न सक्ने र ल्यान्डमा पनि बस्न सक्ने, जस्तै क्रोकोडाइल भयो, टर्टल भयो, फ्रग भयो, होइन, यस्ताहरू।
पानी।
अनि यहाँ चाहिँ कुनै चाहिँ डेन्जरस एनिमल्सहरू छ। हाम्रो चार किसिमको डेन्जरस एनिमल्स, जुन चाहिँ पहिलो सुरु गैँडा भयो, बाघ भयो, भालु भयो र जङ्गली हात्ती भयो। यो चार किसिमको प्रजातिको हामीलाई डेन्जरस छ। जुन चाहिँ तपाईँको गैँडा चाहिँ 6 फिटको हुन्छ, 3 मिटर लामो हुन्छ, वेट चाहिँ मोर देन 2 टन हुन्छ। त्यो चाहिँ 1 घन्टा बराबर 40 किलोमिटर दौडिन्छ।
40 किलोमिटर।
अनि तपाईँले अब यदि त्यो सिचुएसन छ भनेदेखि 6 फिटभन्दा माथि चढ्न पऱ्यो रुखमा बच्नको लागि।
बच्नलाई।
यदि तपाईँले चढ्न सक्नुहुन्न भनेदेखि कुनै इजी हुन्छ, चढिन्छ पनि। चढ्न सक्नुहुन्छ भने ठुलो रुख खोजेर चाहिँ हाइडिङ गर्नुपर्छ। कुनै बेलामा तपाईँको त्यो चेसिङ गर्दाखेरि जस्तै देब्रेपट्टि आयो भने दाहिनेपट्टि घुम्ने वा दाहिनेपट्टि आयो भने देब्रेपट्टि घुम्ने, त्यस्तो गर्नुपर्छ। अनि अर्को कुरो के भन्दाखेरि त्यही गैँडा पनि ग्रास ल्यान्डमा भयो भने तपाईँको जिगजाग चाहिँ दौडिनु पर्छ, लङ जिगजाग। अनि किन भनेदेखि त्यसको आँखा चाहिँ पुर आइसाइट हुन्छ है। अनि हेर्ने, सुँघ्ने शक्ति र सुन्ने शक्ति एकदम बढी हुन्छ, बुझ्नुभयो नि? त्यस्तो हो। अनि अर्को कुरो के भन्दाखेरि भालु, त्यो चाहिँ 2 फिट, 2, 2.5 फिटको हुन्छ यत्रो। उभियो भने मान्छेको साइज हुन्छ। अनि जुनसुकै भालु जब हामीले भेट्यो भने हामी भाग्नु हुँदैन, किनभनेदेखि दौडिनु हुँदैन। त्यो दौडिन पनि सक्ने एकदम छ, रुखमा चढ्न लगाए पनि एकदम त्यो छ। जस्तै हामी अब बसेर हल्ला गरेर उसलाई भगाउने हो, कुनै बेला परिआयो भने यो लट्ठीले हामीले उसको ज्यानमा हान्ने, ज्यानमा त चोट लाग्दैन, मुखमा हान्ने कि खुट्टामा हान्ने कि भुइँमा बजारेर हुन्छ कि तर्साउने, होइन? अनि अर्को कुरो टाइगर, बाघ भयो। बाघ तपाईँहरूको लक्की हुनुहुन्छ भने बाघ पनि देख्न सक्नुहुन्छ। बाघ जब देखेपछि हामी भाग्नु हुँदैन। हामी भाग्यो भने छरिन्छौँ। जो एक्लै जान्छ त्यसलाई चाहिँ दौडेर समाउन सक्छ। अनि त्यही भएर हामी के गर्नु पर्यो, I contact गर्नु पर्यो।
बाघसँग।
अनि बिस्तारै पछाडि हट्दै जान पर्यो। अनि हामी चाहिँ अलिकति टाढा भएपछि अब अर्कै बाटो समाएर जान पर्यो। अनि अर्को चाहिँ वाइल्ड एलिफेन्ट, जङ्गली हात्ती। जङ्गली हात्ती जुन छ तपाईँको एकदम ठुलो हुन्छ, हामीले त्योसँग फाइट गर्न सक्दैनौँ, होइन? हामी सिधै के अरे ब्याक जाने हो। अनि अथवा बुसी ट्री हुन्छ यस्तो सानो सानो, त्यो भित्र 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 जाने, किनभनेदेखि उसको हाइट ठुलो हुन्छ, उसले देख्दैन झाडीले गर्दाखेरि।
ठुलो हुन्छ। देख्दैन।
अनि हाम्रो त साइज त्यत्रै हुन्छ होइन, झाडी
हो।
यसरी निहुरेर भाग्छौँ, त्यसले गर्दाखेरि त्यसरी हुन्छ है।
हो।
अनि अर्को कुरो के भनेदेखि वाइल्ड लाइफमा ग्यारेन्टी चाहिँ हुँदैन, तपाईँहरू यो पनि सोच्नु होला, वाइल्ड लाइफमा ग्यारेन्टी हुँदैन, हामी ग्यारेन्टी दिँदैनौँ। यो पैदल यात्रामा जस्तै इनसाइड the national park भएको भए त धेरै देखिन्छ, यतिखेर तपाईँहरू जिप जानुहुन्छ देखिन्छ। अनि यसमा चाहिँ अब देखिन पनि सक्छ, नदेखिन पनि सक्छ वाइल्ड लाइफमा। अब हाम्रो चाहिँ holy plant, medicine plant, butterfly, insect, तपाईँहरूलाई केही बारेमा सोध्नु सक्नुहुन्छ, जुन चाहिँ अब म भनिदिन्छु। यो हेर्नु, यो आर्टिमेसिया भन्छ, यसलाई नेपालीमा तितेपाती, तितेपाती हो। यो चाहिँ तपाईँको यो मेडिसिन प्लान्ट हो, जुन चाहिँ एलर्जी आउँछ त्यसलाई अब यो ऱ्याबिट गरेर त्यो गरेर 5-7 दिनमै बेटर हुन्छ।
दल्दो।
यो अर्को कुरो जस्तै अब हामीसँग यो माखा उड्छ नि, के अरे आँखामा पर्न आउँछ कुनै कुनै ठाउँमा, यो यसरी गर्नुहोस्, यसले आउनै दिँदैन त्यो माखालाई, यसको गन्धले भाग्छ एकदम स्योर ग्यारेन्टी त्यस्तो हुन्छ।
ए, नाइस। हजुर।
यो यस्ता मेडिसिनहरू जस्तै अब पहिला थारूहरू रेसिडेन्ट पिपुल हो नि त तराईको।
हो,
अनि तपाईँहरू पहिला त्यतिखेर डक्टर थिएन, मतलब 100 इयर्स बिफोर के अरे डक्टर थिएन, मेडिसिन थिएन, थारूहरू कसरी बाँच्ने त?
औषधि हो, छैन।
थारूहरूको यहीँका जडीबुटी त्यो गरेर के अरे खाएर बाँच्ने, अनि गुरु धामीसँग जाने,
दुध देखाउने यो यो
हो।
त्यो त्यसरी गरेर बाँच्थे। अनि तपाईँको अर्को कुरो के भन्दाखेरि थारूहरू चिल्ली बढी खान्छ, रक्सी खान्छ होइन, अनि तपाईँको गार्लिकहरू खान्छ, जुन चाहिँ त्यो गार्लिक पनि एउटा मेडिसिनको प्लान्ट नै पर्छ होइन, लसुन भन्छौँ होइन, गार्लिक पनि मेडिसिन प्लान्ट नै हो।
हजुर।
यो यस्तो खाएर बाँच्ने हो मान्छेहरू। पहिला त मलेरिया थियो नि त,
हो, मलेरिया।
हजुर हजुर।
त्यसरी गरेर बाँचे राखेको थियो। ल
यताबाट दाइ ट्रेल।
हजुर,
पोइजनस प्लान्ट्सहरू हुँदैन दाइ?
स्नेक
पोइजनस प्लान्ट्सहरू चाहिँ क्या हुन्छ?
हुन्छ त्यसरी प्लान्ट पोइजनसै त गर्दैन है।
हजुर
जस्तै अब सिस्नो भन्ने हुन्छ नि, मान्छेहरूले तरकारी पनि खान्छ, चिम्टाले भाँचेर होइन, अनि पोखालेर तरकारी पकाएर, तर त्यसले पोल्छ, मात्र पोल्ने पोल्ने हो पोल्न त।
हजुर हजुर। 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 हो। हजुर।
हजुर, कोब्रा, किङ कोब्रा हुन्छ सर, अब त्यति साह्रो देखिँदैन, कहिलेकाहीँ देखिन्छ, कहिलेकाहीँ जुन ठाउँमा अन्डा पार्न दिन थाल्छ त्यो अन्डा कुरेर बस्छ, सबैलाई गर्दा गर्दा एउटा गाइडले देख्यो भने एउटा गाइडलाई भनिदिन्छ, अनि सबैले सधैँ देखाउँछ।
ए,
ए।
ए
सिजन चाहिँ हुँदैन होला अन्डा पार्ने साँपको।
त्यो नजिकै जाँदैनौँ किनभनेदेखि ऊ त्यो हजुर सिजनै हो यो, अन्डा पार्ने सबै चिज हो।
त्यसको यो सिजन भन्ने हुँदैन नि अन्डा पार्ने,
ए जाडो सिजेर हल्का हल्का गर्नुहुन्छ होला सबैले अन्डा पार्ने।
अनि अन्डा पारेर अनि त्यहीँ बस्छ, नजिकै लाँदैन, टाढैबाट देखाउने, नभए त त्यो टोकिहाल्छ नि, मरिहाल्छ मान्छे।
हजुर।
किङ कोब्रा फेरि यति बिखाल हुन्छ, एक 5 देखि 7 मिनटमा मर्छ टोक्यो भने।
हो नि।
भ्याक्सिन हुन्छ यहाँतिर?
भ्याक्सिन
हजुर।
तुरुन्तै कहाँ हुन्छ,
लामै भ्याउँदैन फेरि है।
लानै भ्याउँदैन, भ्याउँदैन नि, भरतपुर लानु पर्यो।
है।
5 मिनट 7 मिनट भनेको जस्तो
ए,
ए भनेपछि सौरामा हुँदैन।
हुँदैन, सौरामै छैन भनेपछि।
छैन,
के
ए चेट।
भरतपुर नै लानु पर्यो
टोकेपछि मलाई सर्पले टोक्यो मात्रै भन्दा भन्दै मर्ने भयो।
अँ, त्यो त क्रेजी हो नि।
होइन। यस्तो हुन्छ सर, त्यो गाइडहरूलाई नै थाहा हुन्छ, ट्याक्क टोक्ने बित्तिकै त्यसलाई
हजुर।
कपडाले बाँध्ने हो,
बाँधिदिन्छ होइन,
ए।
मासतिर बाँध्ने, त्यो विष फैलिन नदिन।
माथितिर बाँधिदिने, माथि छिटो छिटो नआओस्, अनि चिर्दिने, र त्यसलाई अझै चिर्दिने, रगत फाले फाले, रगत फाले फाले गरिदिने,
अँ, ए बाहिर निकाल्ने। ए
ए।
रगत फाले फालेपछि के भयो भनेदेखि हामी के अरे बिख माथि फाल्न सकेन, बिख माथि फाल्न सकेन भनेदेखि छिटो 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 त्यो जाँदैन।
हजुर।
त्यो अब ब्रेनमा गएपछि त गइगयो नि,
गएको। त्यसमा चाहिँ बस्ने चान्सेस हुन्छ कि कसो?
अनि अलिकति चान्सेस बढी हुन्छ।
हजुर हो।
बिच फैलिन पाएन।
पाएन।
सुनिन्छ, नसुनिने होइन। अब त्यो बाँधिएपछि, बेसगन बाँधिएपछि खुट्टा त सुनिने भयो नि।
हो।
अनि तर अलिकति अलिकति भनौँ न बाँच्ने आधार त भयो नि।
हजुर। हो।
गर्ने के त, अब उपाय नै हुँदैन।
यहाँ त सम्भवै छैन। पट्टी बाँध्ने हो, फोन गर्ने हो, बोट आउने कहिले,
त्यही त।
ए
यहाँ त सम्भवै छैन।
तपाईँको बाँधिएपछि अलिकति त्यो हुन्छ। फोनको भरमा तपाईँको गाडी हर्र आइपुग्छ, हर्र लैदिन्छ, एकैछिनमा फैलिन्छ। यस्तो भयो भनेर एकछिनमै फैलिन्छ भर्र चाहिँ।
यो चाहिँ के मसरुम छ नि त दाइ, के हो त यो? त ऊ हो क्या?
त्यो त जङ्गली हो, काठमा
यो काठको
पोइजनस है।
उम्रिन्छ नि त, त्यो जे पायो त्यो खानु हुने
अँ।
हुँदैन हुँदैन हुँदैन।
तपाईँहरूले जङ्गलमा आएर मसरुम टिपेर खाने गर्नु भएको छ?
हो।
भेराइटी भेराइटी हुन्छ नि, के के फल
एउटा खालको यत्रो हुन्छ, पड्के च्याउ भन्छ त्यसलाई नेपालीमा, हामीले भुटुका भन्छ होइन।
हजुर। ए। हजुर। हजुर।
त्यो मसरुम नै भयो, त्यो एकदम राम्रो राम्रो लाग्छ है।
हजुर। हजुर।
1000 रुपियाँ किलो बिक्री हुन्छ,
ए।
1 किलो बराबर 1000 रुपियाँ।
दाइले कति भयो यो काम गर्नुभएको दाइ?
25 वर्ष त
ओहो, भेटरेनसँग रहेछौँ भनेपछि हामी।
आज कता कता मलाई देखिन्छ जस्तो लागिरहेको।
मैले इङ्ग्लिस सिकेको नि गेस्टबाटै सिकेको,
ए, गर्दा काम गर्दा गर्दै?
स्कुलबाट सिकेको होइन।
पहिला देखेको थिएँ नि हामीले है,
ए, काम गर्दा गर्दै?
7 कक्षा पास गरेको छु प्राइभेट सरकारी स्कुलमा।
हामी आउँदाखेरि यहाँबाट उता
हजुर।
सरकारी स्कुलमा कहाँको इङ्ग्लिस छ र?
अँ, सिकाउँदैन। हजुर, हो नि। हो नि।
4 कक्षाबाट ABCD पढाउँथ्यो।
एउटा दबाउ जस्तो छ नि,
हजुर।
अनि
अहिले के फटाफटै बोलिदिनुहुन्छ टुरिस्टहरूसँग? नाइस।
उता छेउछेउमा।
मैले घुमाएको त हो नि त्यो आज जाँदैछ नि त
हजुर। हजुर हजुर।
आज त घाम त मजाले लाग्छ है।
म त्यही आउँछु प्रायः जसो, अन्त अन्त कमाइ जान्छु। अहिले त नो प्रब्लम, जुन युएसएको आए पनि हुन्छ। युएसएको त तिनीहरूको
स्नेल देख्छ।
स्नेल।
इङ्ग्लिसै भाषा हो नि त, तिनीहरू हाफ हाफ बोल्छ, त्यस्तो बोल्दा नि बुझिन्छ।
हजुर। हजुर। बुझिन्छ, हो।
पहिला पहिला अलिक गाह्रो हुन्थ्यो, यो विदेशी युएसएको आयो मलाई आधा आधा बोल्छ, यो बुझ्दैन। अनि त्यतिखेर भनिदिन्थ्यो, त्यसरी हाफ हाफ नबोल, हामी बुझ्दैन, पुरा बोल्नु।
हजुर।
अहिले त हाफ बोल्यो नि केही फरक पर्दैन। यो भन्न खोजेको हो भनेर ट्याक्कै निउरो यही हो सर,
यो।
यो एउटा खाने होइन?
निउरो
साग हो कि होइन?
साग।
त्यो बेच्छ उतातिर। यो एउटा यस्तो यस्तो दोब्रे एउटा भयो, एउटा यो भयो।
ए, यो अर्को खालको मम्मीले खाइदिन्छ क्या।
अरू खालको। हामी हाम्रो उतातिर त यस्तो परेको छ नि, त्यो चल्छ, यो चल्दैन धेरै। हामीले यस्तो खाँदैन।
होइन सर, यो यसैको पनि दोब्रेको निस्किन्छ न्युमा, यो यस्तो दोब्रिन्छ क्या।
हो, यो हामीले चाहिँ दोब्रेको वाला खाने भयो, उयो यस्तो खालको, यस्तो छ, यस्तो
ए।
हेर्नु, यो दोब्रे छ नि त
हो, हामीले खाने त्यस्तो हो।
हजुर।
हो। यो अब यो के अरे, यो त छिपेको त कसले खान्छ र,
हो।
ए भनेपछि यो
कलिलो पो खाने त
हामीले
दोब्रेको चाहिँ खाने, सिधा भयो भने चाहिँ छिपेको।
हो। यो त छिपेको को खान्छ त?
एलिफेन्ट ब्रिडिङ सेन्टरमा त्यहाँ टिप्न आइरहेको मान्छे देखेको थिएँ कि पहिला।
हजुर,
कहाँनिर खानु
यता भिजा भिजा रहेछ है दाइ, के पानी परेर हो कि के?
होइन शीतलेको।
शीतले।
ए भन्छ तर खाने नि।
Jungle walk now.
एकचोटि हान्दा फेरि छिपेको जस्तो गैँडाले आएर कमाउने हो, बुढो भएर उता गर्न नसकेको हो। अनि कुनै बेलामा चाहिँ तपाईँको।
हाम्रो अहिले वकमा चाहिँ मलाई एकदम इन्जोय भइरहेछ, गेटिङ टु नो अबाउट यो जङ्गल भनौँ न, इन सेन्स होइन।
बाघ चाहिँ तपाईँको एउटा सुन्नुभयो होला, भैँसी बाघ मार्थ्यो, त्यो बुढो भएर आयो के अरे।
भाले राख्दैन नि यता?
यता राख्दैन, त्यो जङ्गली त्यो रोजान आउने हो त्यो मेटिङको लागि।
जङ्गली बच्चा?
जङ्गली हात्तीको बच्चा। त्यो नजानु, जान दिँदैन। ल हेर्नु है।
हस्।
माथिको साउन्ड जान्छु।
हस्।
हेर्दै गर्नु।
अब यहाँ हाम्रो ब्रिज छ। ब्रिज कटेपछि गाडीले लिन आउँछ अरे। Let's go in this bridge. यो चाहिँ हाम्रो अब चितवन सौराहाको मिनी ब्रिज भनौँ न, हाम्रो कुस्मा ब्रिज जानै पाइन्छ, डेडली भन्छ त्यो चाहिँ है। यो चाहिँ अब हाम्रो मिनी ब्रिज भनौँ न अहिलेको लागि। झुलुङ्गे नै रहेछ यार, हल्लिया छ, फुल हल्लिया छ। फुल हल्लिया छ है। हामी ब्याक आइसक्यो अब हाम्रो राइनो लजमा। अहिले 9:30 जति भएको रहेछ। 12:30मा हाम्रो जिप सफारी स्टार्ट हुन्छ। अनि त्यसपछि लन्च, राइस, मेरो चाहिँ आउनु बाँकी छ। मैले चाहिँ बर्गर हान्नु लागेको है। अब चाहिँ हामी जिप सफारीको लागि जाँदैछौँ। Let's go.
एक नाले बन्धु, दुई नाले बन्धु, मिरिगालाई ताकेको, मिरिगालाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरी। उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। कुकुरालाई कुटीमा कुटी, बिरालुलाई चुरी, तिम्रो हाम्रो माया प्रीति बाटोमा कुरी। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरी।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम किरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम किरिरी, आहा रेशम किरिरी, लौना रेशम किरिरी, हो हो रेशम किरिरी, आहा रेशम किरिरी, लौना रेशम किरिरी। हेलो।
सही। यस्तो गर्मीमा यस्तो तलबाट हाइकिङ गराएर हामीलाई ल्याएछ। अब जिप सफारी जिपमा छिराउँछ।
भन्दा हिँड्छ।
भन्छ अलिअलि हावा भए नि आउँथ्यो भने क्या, लास्टै गर्मी भयो।
हाम्रो अब तेस्रोचोटि गाडी चेन्ज भइसक्यो। अब चाहिँ हामी जहाँ गइन्छ।
बल्ल सिट पाएछ, छेउको कुरा नगर। And middle of the jungle, there are army base camp. There is not allowed to take picture. Okay. Hello, sir. Do you speak English? No. Okay. कम गाह्रो हुन्छ।
नि हाउ चाइनिज जस्तो नि।
पहिला 16 वर्ष अगाडि बस्ती थियो क्या यहाँ, पदमपुर भन्ने बस्ती।
भर्खर झगडा भएर आएर रहेछ। ओहो।
रक्त भइहाल्छ। यो त यिनीहरूको लागि नर्मल, यो मेटिङ टाइममा, जुध्ने टाइमहरूमा यस्तै हुन्छ।
यहाँ डियर छ।
थोरै अगाडि जाउँ।
फ्रेस छ सानो सानो।
क्या सानो सानो है।
छ, उता छ, यता छ फुल।
ड्याम यार, त्यहाँ त झन् क्राउडेड रहेछ है।
3-4 महिना होला होइन?
भर्खरको बेस बच्चाहरू छ नि।
भर्खर होइन?
यो।
3-4 महिना होला। ए, कुन सालको हो यो? 1 इयर जति होला होला।
पोहोर सालको हो।
अँ, अब यो
के हो यो?
2 इयर्स।
ओ ड्याम, यसलाई त यसरी खिच्नुपर्छ। वेट, माथिबाट खिच न, माथिबाट। यहाँबाट खतरा आउँछ जस्तो है यसरी।
अनि तर्सेर भागिरह्यो।
तर्साउँछु नतर्साइदिउँ होला।
यो अलिक बुढो।
यो के हो अरे?
अलिक बुढो बुढो।
ठुलो छ। मामा रहेछ, आमा।
White bird spotted.
म हेर न। कति बच्चा रहेछ।
बच्चा लिएर आउँछ है।
हामी अब सफारीबाट फर्किछौँ अनि त्यहाँ फेरि बोट चढाएर उता लग्छ। खासै त्यस्तो केही देखेन। त्यो एउटा ऊ चाहिँ खतरा थियो है ब्रो, हाम्रो त्यो राइनो क्या, ब्लडी राइनो, त्यो हाल्नुपर्छ।
के? ब्लडी राइनो। लिजर्ड एउटा युनिट।
ए अँ, त्यो लिजर्ड पनि हालिदिन्छु फोटो एट the and होइन। अनि अब गएर अरू केही प्लान छैन, डिनर छ। That's about it. On the way back home. त सौराहाको चाहिँ यस्तो छ अहिले, मान्छेहरू त्यस्तो प्याक छैन होइन। मलाई चाहिँ मन पऱ्यो जस अहिले टुरिस्ट टाइम भयो भने मान्छेहरू प्याक छैन। डिनर हान्न आएको छौँ, आज चाहिँ बफे छ है। स्क्रब। यहाँको नाइट लाइफ गजब छ, लाइभ म्युजिक बजिरहेछ। अब हाम्रो थारू प्रोग्राम हुन लाग्छ, खासै हेरिँदैन होला है,
हेर्दैन, कहाँ हेर्ने
खासै खासै हेरिँदैन होला। So this might be a goodbye यो भ्लगको लागि चाहिँ है। हामी यसो मामा भान्जा चट्ट यताउति हिँड्छौँ होइन, नाइट लाइफ चितवनको के कसो हुँदैछ, केही इन्ट्रेस्टिङ भेट्यो भने लिउँला। पिस।